आज एकै दिन तोलामा 7100 रुपियाँले बढ्यो सुनको भाउ। T20 विश्वकप छनौट अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दै उपाधि जित्ने अवसर। ओलीप्रति सुरक्षा अधिकारीहरूको असन्तोष, सुशीलाप्रति अविश्वास। एमाले बैठकमा संसद पुनर्स्थापनाको मत बलियो, नियमित महाधिवेशनको तयारीमा काङ्ग्रेस। काठमाडौँ उपत्यकामा गाडीबाट हुने ध्वनि प्रदूषण नियन्त्रण गर्न विशेष अभियान सुरु। वीर अस्पतालमा फेरिएको परिदृश्य, बिरामी कुरुवालाई पनि बेडको व्यवस्था। नेपाल रिमा आगजनी बीमा दाबीको 15 अर्ब दायित्व, एडभान्स भुक्तानीमा ढिला सुस्ती। एमालेको बैठक जारी, आजै सक्ने तयारी। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आज शुक्रबार एकै दिन सुनको भाउ तोलामा 7100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,58,000 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,50,900 रुपियाँ तोकिएको थियो। विगत एक महिनामा नेपाली बजारमा सुनको भाउ प्रति तोला करिब 43,000 रुपियाँले बढेको छ। भदौ 30 गते सुनको भाउ प्रति तोला 2,15,200 रुपियाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढिरहेपछि नेपाली बजारमा पनि प्रभाव परिरहेको छ। शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य प्रति औसत 4370 अमेरिकी डलर हाराहारीमा पुगेको छ। एक औंस बराबर 2.43 तोला हुन्छ। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार अघिल्लो दिनको तुलनामा प्रति तोला 75 रुपियाँले चाँदी महँगिएको छ। अघिल्लो दिन प्रति तोला 3275 रुपियाँ चाँदीको कारोबार भएकोमा आज 3350 रुपियाँ पुगेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यकामा गाडीबाट हुने ध्वनि प्रदूषण नियन्त्रण गर्न उपत्यका ट्राफिक प्रहरीले विशेष अभियान सुरु गरेको छ। चर्को आवाजमा हर्न बजाउने र मोटरसाइकलमा गैर कानुनी तरिकाले परिमार्जन गरिएको साइलेन्सर पाइप गरिएका सवारी साधनका कारण उत्पन्न हुने ध्वनि प्रदूषणमाथि कडाई गर्न यो अभियान सुरु गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्ला केही दिन यता उपत्यका मुख्य सहर काठमाडौँ, ललितपुर र भक्तपुर सहित विभिन्न ठाउँ स्वरूप परिवर्तन गरी ध्वनि निकाल्ने कम्तीमा पनि 200 भन्दा बढी मोटरसाइकलहरू नियन्त्रणमा लिइएको छ। ठूलो आवाज निकाल्ने मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, एमाले भित्र संसद पुनर्स्थापनाकै आवाज बलियो रूपमा उठेको छ। अस्तिदेखि सुरु भएको 10औं केन्द्रीय कमिटी बैठकमा धेरैजसो केन्द्रीय सदस्य प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आफ्नो मत राखेका छन्। त्यसलाई संवैधानिक सङ्कटबाट निकाल्न संसदलाई चलायमान बढाएर सबै एक ठाउँमा उभिनुपर्ने केन्द्रीय सदस्यको भनाइ छ। फागुन 21 गतेका लागि तय भएको चुनावमा भाग लिनुपर्ने विषयमा पनि केन्द्रीय सदस्यले नेतृत्वको ध्यान आकर्षण गराएका छन्। बैठकमा बोल्ने धेरैजसो केन्द्रीय सदस्यले महाधिवेशनको मिति तय भइसकेको भन्दै पहिलो पार्टी पुनर्गठन गर्ने मुद्दा टुङ्गो लगाउनु पर्ने बताएका छन्। हिजो बोल्ने केही केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्ने माग पनि गरेका छन्।
बैठक आज।
पनि बस्दैछ। पार्टी अध्यक्ष ओलीले आउँदो मङ्सिर 26 गतेदेखि 29 गतेसम्मका लागि पुराना महाधिवेशन प्रस्ताव गरिसक्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेस नियमित महाधिवेशन गर्ने योजनामा अघि बढेको छ। बहुमत महाधिवेशन प्रतिनिधिहरूको विशेष महाधिवेशनको पक्षमा हस्तान्तरण सङ्कलन गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाए पनि काङ्ग्रेस अहिलेसम्म नियमित महाधिवेशनको बाटोमा अघि बढ्ने योजनामा छ। विशेष महाधिवेशनका लागि 2488 जनाको हस्तान्तरण बुझाइएको छ। नेपाली काङ्ग्रेसको पार्टी विधानमा 40% प्रतिनिधिले हस्तान्तरण सहित निवेदन दिएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर नबिर्सिनुहोला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ।
सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,